आजको यस सम्मान अर्पण कार्यक्रमको अध्यक्ष डाक्टर मुक्ति सिंह तामाङज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भोपाल राईज्यू, विशेष अतिथि तामाङ समुदायका सर्वमान्य व्यक्तित्व डाक्टर गणेश योन्जनज्यू, आजका सम्मानित प्रतिभा द्वय डाक्टर प्रा.डा. डेभिड होल्मबर्ग उर्फ उर्स लामा र प्रा.डा. क्याथरिन एस मार्च उर्फ पुरुषवतीज्यू। यस स्वागत समारोहमा उपस्थित हुनुभएका तामाङ विद्वानज्यू, तामाङ पहिचानका संवाहकहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, म आयोजकहरूको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि यहाँहरू सबैमा फ्याफुल्ला नमस्ते। आजको यस गरिमामय सम्मान अर्पण समारोहमा उपस्थित लब्ध प्रतिष्ठित विद्वानजनलाई आज सम्मानित हुने प्रतिभा द्वय प्रा.डा. डेभिड होल्मबर्ग, उहाँको विद्यावारिधि सन् 1980मा हो, र प्रा.डा. क्याथरिन एस मार्च, उहाँको विद्यावारिधि सन् 1979को हो, को परिचय गराइदिनुपर्छ जस्तो मलाई लाग्दैन। उहाँहरूका बारेमा धेरैलाई जानकारी छ, उहाँहरूका कुरा धेरैले सुनेका छन्, कृतिहरू पढेका छन्, तर पनि म केही कुरा राख्न चाहन्छु। उहाँहरू दुवैजना सुप्रसिद्ध मानवशास्त्रीका साथै लेखक पनि हुनुहुन्छ। विगत 5 दशकदेखि तामाङ सम्बन्धी अध्ययन, अनुसन्धान, अध्यापन तथा आलेखन मार्फत उहाँहरू विश्वभरि परिचित हुनुहुन्छ। उहाँहरूका अनुसन्धानात्मक ग्रन्थहरू जनमानसमा चर्चित छन्। अनुसन्धानात्मक आलेखहरू पनि विश्वप्रसिद्ध विभिन्न जर्नलमा प्रकाशित भएका छन्। सुविख्यात मानवशास्त्रीको रूपमा जति चर्चा प्रा.डा. डेभिड होल्मबर्ग र प्रा.डा. क्याथरिन एस मार्च हुन्छ, त्यति नै चर्चा तामाङ समुदाय र संस्कृतिको पनि हुन्छ। एउटा सिक्काका दुई पाटा भने जस्तै। अनि उहाँहरूको तामाङ जातिको साथसाथै नेपाललाई पनि चिनाइरहनु भएको छ। उहाँहरूले नेपालको त्यति बेला दुर्गम गाउँ, अहिले सुगम छ, तामाङ गाउँ नुवाकोटको माया गाउँमा वर्षौँ अनुसन्धान गरेर विद्यावारिधिको उपाधि मात्र हासिल गर्नु भएन, आज पर्यन्त त्यस गाउँको सुख दुःखमा आत्मीय सहयात्री भइरहनु भएको छ। सम्भवतः आज पनि उहाँ त्यो गाउँमा पुगेर आउनुभएको भएको हुन्। उमेरले 8 दशक पुरा हुन लाग्दा र शारीरिक अवस्थाको बावजुद पनि उहाँहरू नेपाल आइरहनुहुन्छ र मानेगाउँ पुगिरहनुहुन्छ। खोला तर्यो लौरो बिर्स्यो भन्ने नेपाली उखान उहाँहरूमा कहिले चरितार्थ भएन। आफ्नो विद्यावारिधिको अनुसन्धान सकेपछि पनि उहाँहरूले मानेगाउँमा केन्द्रित भएर विभिन्न अनुसन्धानात्मक कार्य गरिरहनु भयो। प्रा.डा. डेभिड होल्मबर्गले Order and Paradox, Myth, Ritual and Exchange Among Nepal's Tamang, जो 1989मा प्रकाशित भएको थियो, साथै तामाङ सम्बन्धी 3 दर्जन जति अनुसन्धानात्मक आलेखहरू प्रकाशित छन् भने प्रा.डा. क्याथरिन एस मार्चको If Each Comes Halfway, Meeting Tamang Women in Nepal 2002 र तामाङ सम्बन्धी 2 दर्जन जति अनुसन्धानात्मक आलेखहरू प्रकाशित छन्। डाक्टर होमबर्गका कृतिमा मानवशास्त्रीय दृष्टिकोणबाट तामाङ जातिको समग्र पक्षको अध्ययन छ भने डाक्टर मार्चको कृतिमा महिला अध्ययनको आँखाबाट 14 जना 3 पुस्ते तामाङ महिलाहरूको कथा व्यथा सविस्तार चित्रित गरिएको छ। यी कृतिका अतिरिक्त उहाँहरू विश्वका विभिन्न मुलुकहरूमा हुने सेमिनारहरूमा सहभागी भएर प्राज्ञिक आँखाबाट तामाङ जाति र संस्कृतिका विषयमा प्रस्तुत गर्नुहुन्छ। यस्तै विश्वका शीर्षस्थ विश्वविद्यालयमा पढ्ने कर्नेल विश्वविद्यालयका मानवशास्त्र विभागमा संसारभरिका विद्यार्थीहरूलाई अध्यापन गरिरहनुहुन्छन्। ती विद्यार्थीहरूले आफ्ना गुरुहरूको थिसिस अध्ययन गरिने भयो र यस मार्फत नेपालका तामाङ समुदायबारे पनि जानकारी लिइने भयो। उहाँहरूको निवास अमेरिकाको इथाकामा पुगेको बेला एक दिन मैले डेभिड सरलाई पुस्तक शीर्षक अर्डर इन प्याराडाइसको अर्थ बुझ्न चाहे। तामाङ समाज जो विरोधाभास हुँदाहुँदै पनि सुव्यवस्थित छ भन्ने सङ्केत शीर्षकले गर्दो रहेछ।
मलाई शीर्षक गजब लाग्यो। शीर्षक नै तामाङ समुदायको सामाजिक सांस्कृतिक इतिहासको सार चित्रण गर्दो रहेछ। यसै गरी if each comes halfway बारे जिज्ञासा राख्दा क्याथरिन दिदीले भन्नुभएको थियो, तामाङ केटाकेटीहरू मायाप्रति साट्न न केटाको गाउँतिर जान्छ लाग्छन् न केटीका गाउँतिर डुल्छन्। उनीहरू समदुरीमा पर्ने कुनै मध्यस्थलमा भेट्ने प्रस्ताव राख्छन्। If each comes halfway राख्छन्। सायद यसो भनिरहँदाखेरि तपाईँहरूको मनमा पनि त्यो बेलाका कथाहरू जन्मिन सक्छ। How I start your love, कस्तो गजबको शीर्षक हो। शीर्षकको अर्थ हात परेपछि तामाङ जेन्डरको अवस्थाको कुरा खासै गर्नु परेन, बुझ्नेलाई इसारा काफी भने जस्तै। क्याथरिन दिदीको अर्को एउटा अनुसन्धान जो तामाङको सम्बन्धमा निकै ठुलो ऐतिहासिक महत्त्व राख्दछ त्यो हो हडसन पेपर मुर्मीहरूको खुलासा, यो सन् 1846 को हो। बेलायतको लन्डन स्थित विश्व इन्डियन लाइब्रेरीबाट निकै मिहिनेत र खरा खोजेर निकालेका हस्तलिखित तामाङ अभिलेख। यस सामग्रीमा उहाँले कम्प्युटर फन्टमा लिप्यान्तरण गर्नुभयो अनि नेपालमा आउनुभयो। यस हडसन पेपरमाथि तामाङहरू बीच छलफल गराउनुभयो। यो सन् 1999 को उत्तर कुरा हो। अभिलेखका कतिपय विषयहरूमा हामी सहमत हुन सकेनौँ, विशेष गरी तामाङ महिलाहरू सदी जान्छन् भन्ने जस्ता विषयहरूमा। यस विषयमा थप अध्ययन पनि भयो। यस पेपरलाई सविस्तार प्रस्तुतिको लागि कर्नल विश्वविद्यालयमा मलाई पनि निम्त्याउनु भयो। डाक्टर मुक्त सहित हामी चारजना विश्वविद्यालयका ख्यातिप्राप्त विद्वानहरू बीच पेपर प्रस्तुत गर्ने र प्रतिक्रिया सङ्कलन गर्ने कार्य भयो। उक्त पेपर र हडसन पेपर अहिले हामीले नेपाल खुला विश्वविद्यालयको स्नातक तहको तामाङ इतिहास विषयको पाठ्यक्रममा राखेर अध्यापन गराइरहेका छौँ र यी ऐतिहासिक पेपरमा तामाङ विद्यार्थीको चासो उच्च रहेको छ। र एउटा अर्को कृति नेपाली र अमेरिकी दोहोरो नमस्ते, Mutual Regards America and Nepal Seen Through Each Other's Eyes 1994 को उल्लेख हुन आवश्यक देख्छु। यस कृतिमा उहाँहरू दुईजनाले नेपाल बसाइको संस्मरण र नेपालका भीमबहादुर तामाङ र सूर्यभान तामाङ जो अहिले यहाँ हुनुहुन्छ, भीमबहादुर तामाङ आउनु भएको छ, हो अमेरिकी यात्राको संस्मरण मार्फत एक अर्काको देशमा हेराइ र बुझाइरहेको छ। यो कृतिले सहकार्यको राम्रो उद्घाटन गरेको छ। अध्यक्षज्यू, यहाँ मैले मूलतः उहाँहरूको अध्ययन अनुसन्धान र कृतिको सन्दर्भमा मात्र कुरा उठान गरेँ। उहाँहरू विभिन्न प्राज्ञिक संस्थाहरूसँग पनि जोडिएर प्राज्ञिक लगायतका सेवा प्रदान गरिरहनु भएको छ। दर्जनौँ पदक र मान सम्मानद्वारा पनि समाहित भइसक्नुभएका छन्। उहाँहरूको योगदानको असङ्ख्य छ। अब म यहाँ उपस्थित दर्शकहरूलाई उहाँका प्राज्ञेतर तीनवटा योगदानको उल्लेख गर्न चाहन्छु। एक, उहाँहरूले नेपालबाट डाक्टर ओम गुरुङ जो 1996, डाक्टर मुक्त सिंह लामा तामाङ 2008, डाक्टर अमर डम्बर चेम्जुङ 2017 लगायतका एक दर्जन जति नेपाली विद्यार्थीहरूलाई आफू अध्ययनरत कर्नल विश्वविद्यालयको मानवशास्त्र विभागबाट विद्यावारिधि गराइसक्नु भएको छ। यी विद्यार्थीहरू नेपाल फर्केर आफ्ना क्षेत्रमा विशेष योगदान दिएका छन् र दिइरहेका छन्, जसमा उहाँका विद्यार्थी डाक्टर मुक्त सिंह तामाङको योगदानको चर्चा दोहोऱ्याउनु परेन, सबैलाई अवगतै छ। यहाँ हुनुहुन्छ उहाँको विद्यार्थी। दुई, यस्तै कर्नल नेपाल संयुक्त अध्ययन कार्यक्रमको स्थापना र सञ्चालन गरेर यस अन्तर्गत दुवै देशका विद्यार्थीहरूलाई नेपाल र अमेरिकाको समाज र संस्कृतिको स्थलगत ज्ञान आदान प्रदान गराउने जुन काम गर्नुभयो त्यो अद्वितीय कार्यक्रम रह्यो भन्ने मलाई लाग्छ। यसबाट दुवै देशका मानवशास्त्रका विद्यार्थीहरू लाभान्वित भएका छन्। यसै गरी वर्षौँसम्म एजुकेट the children ETC बालबालिकालाई शिक्षित बनाउन कार्यक्रमलाई सहयोग पुर्याएर नेपालका ग्रामीण क्षेत्रहरूमा समेत बाल शिक्षा र स्वास्थ्यको महत्त्वलाई उजागर गराउनु भएको छ। नेपालका आफ्ना पाहुनाहरूलाई स्वागत सत्कार गर्न उहाँहरूको जाँगर सधैँ तत्पर रहन्छ। इथाकादेखि लगभग 4 घन्टाको दूरीमा रहेको नायगारा फल्समा क्याथरिन दिदी आफै ड्राइभ गरेर दर्जनौँ पाहुनाहरूलाई जस्तै गरी मलाई पनि सपरिवार यात्रा गराउनु भएको छ। उहाँ बाटोमा पर्ने अन्य महत्त्वपूर्ण स्थान र समुदायको पनि अवलोकन गराउनुहुन्छ। कुराकानी क्रममा हामीसँग तामाङ भाषा र नेपाली भाषामा नै बोल्न रुचाउनुहुन्छ। अध्यक्षज्यू, मसँग जोडिएको चारवटा सन्दर्भ पनि म यहाँ यस मौकामा जोड्न चाहन्छु। पहिलो, सर्वप्रथम मैले उहाँहरूलाई सन् 1994मा 1994मा भेटेको थिएँ। त्रिभुवन विश्वविद्यालयको कुनै हलमा तामाङ जेन्डरको बारेमा डाक्टर क्याथरिन मार्चको प्रस्तुति भयो। प्रस्तुतिको क्रममा उहाँले सर्वप्रथम ब्ल्याकबोर्डमा जेन्डरको परिभाषा लेख्नुभयो अनि तामाङ महिला पुरुषको सन्दर्भमा जोड्नुभयो। घरबाट निस्किने बेलामा श्रीमतीले सोलीमा कोसेली बोक्छे, श्रीमानले नानी बोक्छ, चौतारीमा थकान मेटेर हिँड्न थाल्दा श्रीमतीले नानी बोक्छे र श्रीमानले कोसेली बोक्छ। आलो पालो गर्दै माइती माइती गर्न पुग्छ। अनि सहभागीले प्रश्न गर्नुभयो, तामाङ समुदायमा जेन्डर कहाँ देखिन्छ भनेर। हामी सबै भन्यौँ। त्यो प्रस्तुतिको समाचार the rising Nepal July 10, 1994मा छापिएको छ। त्यति बेला धेरै चर्चामा रहेका सौभाग्य शाह हुनुहुन्थ्यो, जसले युनिभर्सिटीमा डिपार्टमेन्ट खोल्नुभएको थियो। त्यस समयमा मैले उहाँहरू दुवैजनासँग लिएको अन्तर्वार्ता सिमेन्दको पूर्णाङ्क 16मा छापियो। उक्त अन्तर्वार्तामा प्रा.डा. होमबर्गद्वारा व्यक्त एउटा भनाइ म उद्धृत गर्छु जहिले पनि। Tamang women are more respected, more free, less oppressed than any other. We talk about women in Nepal means we talk about Hindu model. High class people should learn from Tibeto-Burman peoples like Tamang. दोस्रो, 51-52तिर त्रिवीका एकजना विद्यार्थीलाई थेसिसको लागि तामाङ भाषामा सूचना दिनेका साथै विश्लेषण गर्ने समेत सहयोग गरेँ। पछि थेसिसमा मेरो नामबारे जिज्ञासा राख्दा कृतज्ञता ज्ञापनमा राखेको छु भनेर जवाब पाएको थिएँ। मेहनत गरेर दिएको सामग्री पनि विद्यार्थीले उल्लेख गरेन, कृतज्ञतामा राखेको नाम दिए जस्तो प्रवृत्ति भएको तत्कालीन अवस्थामा कुराकानी क्रममा डाक्टर होमबर्गले समुदायकै सहयोगमा मैले विद्यावारिधि गरेँ, यसै आधारमा म प्रोफेसर भएँ, यसर्थ म मेरो पुस्तकको रोयल्टी पनि उनीहरूलाई सेयर गर्ने गर्छु भन्नुहुँदा म तिनछक परेको थिएँ। अनुसन्धानमा सूचक महान हुन्छ भन्ने मलाई लाग्न थाल्यो र उहाँको यस विचार दृष्टिकोण नै फेरियो। अनि मैले मलाई हुर्काउने र बाटो देखाउने मेरो परिवार, समाज, समुदाय र संस्थाहरूप्रति इमान्दार भएर लेखिरहेँ र सेवारत रहेँ। हाम्रा प्रमुख अतिथि भूपाल राईले तामाङ समुदाय लगाएको गुण पनि म भुल्न सक्दिनँ। उहाँले कविता लेख्नुभएको छ, उहाँले तामाङ भाषाको तामाङ जर्नल या मोलिङको लागि उहाँले अगाडि बढेर गर्नुभएको छ। अरू पनि थुप्रै छन्। तेस्रो, म सदा सर्वदा तामाङ भाषासँग खेल्ने मान्छे। अर्डर इन प्याराडक्समा 1989को कुरा हो। लेखन पद्धतिको बारेमा डाक्टर होमबर्गले रिम्बोसे लेखन शैलीको कारणबारे व्यक्त विचारले शब्द निर्माणको मेरो चिन्तनलाई तद्भवीकरणतिर डोर्यायो र म तामाङीकरणतिर उन्मुख हुन थालेँ। तामाङ दृष्टिकोण खोजी गर्न थालेँ। सबै थोकलाई तामाङ दृष्टिकोणबाट हेर्न थालेँ, चाहे त्यो भाषा होस् वा लिपि, आलेखन होस् वा समाज र संस्कृति, दर्शन नै किन नहोस्। चौथो, मैले मेरो एउटा संस्मरणमा लेखेको रहेछु जो यहाँ पनि सन्दर्भ हुन सक्छ। पेपर प्रस्तुति क्रममा म 1.5 महिना जति इथाकामा बसेँ। हाम्रो गफ गफ नेपाल, नेपालको समाज र तामाङ जातिको बारेमा चल्थ्यो। गफै गफमा एक दिन क्याथरिन दिदीले भन्नुभयो, तामाङ लेखन रियाक्टिभ छ, छापिएपछि मात्र प्रतिक्रिया व्यक्त गरिदिन्छ। त्यस कुराले म झस्सिएँ, केही बोलिनँ, म सोचमग्न भएँ।
तामाङद्वारा लेखिएको धेरै पानाहरू पल्टाएर हेर्ने। हाम्रो लेखन शैली, विचारहरू उहाँले भन्नुभयो जस्तै क्रिएटिभ भन्दा पनि रियाक्टिभ धेरै रहेछ। मेरो लेखन पनि शीर्षकले गर्दो रहेछ। मेरो लेखन त्यस्तै पाएँ। अनि म क्रमशः सकिन थालेँ। त्यसपछि मेरो लेखनमा स्वतस्फूर्त, रचनात्मक र खोजमूलक हुन थाल्यो। कसैको उत्तेजक विचार वा कृतिमा कम ध्यान दिन थालेँ। लेख्नै परे लेखनलाई सच्याउनको लागि मात्र लेख्छु। क्याथरिन दिदीको विचार फलदायी भयो। म निरन्तर सुध्रिएँ। हुन्छ, यहाँहरूको योगदानको बारेमा जे जति लेखे पनि र जे जति भने पनि थोरै नै हुन्छ। उहाँहरूको ग्रन्थ र जीवनशैलीबाट धेरै सिक्न सक्छौँ। विशेष गरी उहाँहरूका आलेखनमा तामाङ पहिचानका मुद्दाको प्राज्ञिक अध्ययन, उठान र पैठानका आधारहरू धेरै छन्। यहाँहरूको प्राज्ञिक, बौद्धिक र एक छोरा एक छोरी सहितको पारिवारिक जीवन अनुशासित, मर्यादित, सहयोगी र संरक्षित छ। म परिचित छु, तपाईँहरूको जीवनशैली अनुकरणीय छ। यहाँहरूको जीवनबाट हामीहरू उत्प्रेरित हुन सक्छौँ। र अन्त्यमा परिचयको साथै म यहाँहरूको सुस्वास्थ्य, खुसमय जीवन, दीर्घ जीवन र अनवरत अध्ययन यात्राको लागि हार्दिक शुभकामना अर्पण गर्दछु। यसपटकको यहाँहरूको नेपाल बसाइ खुसीमय रहोस् र तामाङ अध्ययनमा पुर्याउनुभएका यहाँहरूको असीमित योगदानप्रति तामाङका सन्तानहरू आभार व्यक्त गर्दछ। सदा सर्वदा कृतज्ञ रहिरहनेछन्। अनि यस गरिमामय मञ्चमा उभिएर मैले आज सम्मानित व्यक्तित्व द्वयको परिचय राख्ने निश्चय गरेँ। कतिपय मेरा कुराहरूबाट कसैलाई असहज हुन गए माफी चाहन्छु र सच्चिन चाहन्छु। मलाई यो विशेष अवसर प्रदान गर्नुभएकोमा आयोजक संस्था र पदाधिकारीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। मेरो कुरा मर्यादित र संयमित भएर सुनिदिनु भएकोमा म यहाँहरूप्रति आभार प्रकट गर्दछु। यस प्रकारको प्रतिभा सम्मान गर्ने परम्पराले निरन्तर पाइरहोस्। धन्यवाद।